अब तपाईँको यो पछाडि भागमा नि हाल्दैछ, आँखामा नि हाल्दैछ, सबै ठाउँमा सन्चो दल्दैछ है, लिङ्गदेखि लिएर सबै ठाउँमा। तिन तालेबाट हाम फालौँ भने आफ्नै ज्यान जाला डर, औँलै काटिदिन खोज्या कान, अब त्यो मुनिको लिङ्ग।
छुट्टै भिडियो हाल्नु लाग्छ, तपाईँले हेर्नु थम्बनेलमा थाहा पाइसक्यो होला होइन। सुगर ड्याडीको यो त एक नम्बरको खतरा डेन्जर हरामी केटो रहेछ। यो त कस्तो भने फिल्मबाट सिके होला यसले, जस्तै इन्डियामा हुन्छ नि, इन्डियामा नि अब कति ठाउँमा घटना सुन्नुभयो होला, यस्तो भयो उस्तो भयो भनेर होइन। फिल्मको हलिउडमा छ त्यस्तो हो कि भनौँ न, फिल्मको चोरेर सिकेर त यसले चाहिँ साँच्चीकै नै त्यस्तो त्यस्तो काण्ड गर्दछ के। अनि यसको नाम चाहिँ सुगर ड्याडीको नामबाट चाहिँ यो चिन्दछ सुगर ड्याडी के। अब भनौँ न क्लबहरू जाने, I club जाने, ठमेलको अब विभिन्न क्लब जाने होइन, अब I club जाने, विभिन्न क्लब जाने, क्लबमा गएर चाहिँ पैसा उडाएर तरुणहरूसँग अँगालो मारेर नाच्ने यस्ता यस्ता। अनि केटाहरू एकान्तमा पायो भने चाहिँ गाडीमा हालेर चाहिँ आइरनले पोलिदिने ठाउँमा लगेर आँखामा घोचिदिने होइन। अनि तपाईँको भिडियोमा सुन्नु भएको छ नि के के भनेर हो, यस्तो नचाहिने नचाहिने ठाउँ, नचाहिने नचाहिने पाट पूर्जा चाहिँ काट्नु खोज्ने यस्तो टाइपको रहेछ क्या यो। सक्सेस भने सुगर ड्याडी सक्सेस भन्छ नि त, अब त मभन्दा सानै होला भाइ नै होला नि, सक्सेस भने धनीको छोरालाई गर न सक्सेस, नेताको छोरालाई गरेर देखान अनि तँलाई मान्छ सबैजनाले। गरिब जनतालाई जसले पनि दुःख दिने यार। अब फेरि अर्को पैदा भयो सुगर ड्याडी भन्ने, यो कहाँबाट सक्सेस भने धनीको छोरा नेताको छोरालाई गर्न, गरिब जनताको छोरालाई के दुःख दिन्छस् भने? हँ, मास्क लाएर मुकुन्डो लाएर राति या तरुणहरूसँग छम्माहरूसँग नाच्ने, अनि केटाहरू पायो को पायो भने जे पायो त्यही गर्ने, यस्तो गर्ने साथीहरूले। यस्तो मान्छेले सावधान रहनु है। त्यही भएर म भन्छु नि साथीभाइ भने असल मात्रै चिन्नु, पुरानो साथीभाइ चिन्नु, नयाँ चाहिँ आनी बानी नभइकन क्लबमा हिलमिल नगर्नु। अब कसैले भनौँ न एक दुई ताल खान्ने भने दुई तिन ताल खाँदै भनेर त हुलमुल गऱ्यो भने त यस्तो यस्तै हुन्छ, भाइले जस्तो भएको छ त्यस्तै टाइपको हुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि जोगिनु होला र खबरदार यस्ता यस्ता सुगर ड्याडीले चाहिँ अब के गर्नु, पुलिसले पक्राउ त गरेको छ यसलाई होइन। यसको नौटङ्की बढी छ के, नामै सुगर ड्याडी नौटङ्की बढी भयो के। सक्छन् धनधनीको नेताको छोराहरूलाई गरेर देखा न भाइ, त के गरिब जनतालाई दुःख दिन्छस्? सक्ने हो गर्ने नै हो भने देखामा गरिब जनताहरूलाई दुःख दिएर भाइहरूलाई सानो सानो बुढा भाइहरूलाई दुःख दिएर धेरै कस्तो कस्तो छ।
खोजेपछि आइरन मात्रै लगाए। आशिष देउलाबाट यातना भोगेका अर्का एक पीडित पनि सिधा कुराको सम्पर्कमा आएका छन्। उनले पनि देउलाले आफूलाई यस अघिका पीडितलाई जस्तै चरम यातना दिएको बताएका छन्। 19 वर्षीय लालबहादुर नाम परिवर्तन काठमाडौँमा बसेर अध्ययन गरिरहेका थिए। साथीहरूसँग उनी पनि नाइट क्लब जाने गर्थे। सोही क्रममा उनको र आशिष देउलाको भेट भएको थियो। यही वर्ष जेठमा क्षेत्रपाटी चोकबाट उनलाई आशिष देउलासहित 5 जनाले अपहरण गरेका थिए। आशिष र उनका साथीहरूले कुटपिट गर्दै गाडीमा राखेका थिए। उनीहरूले गाडीमै आफ्नो आँखामा सन्चो हालिदिएको लालबहादुरले बताए। उनका अनुसार आशिषको टोलीले गाडीमै यातना दिन सुरु गरेका थिए। मलाई क्षेत्रपाटी चोकबाट समातेर कुट्दै गाडीमा हाले। त्यसपछि उनीहरूले एउटा पसलमा पुगेर गाडी रोके र सियो किने। लालबहादुरले भने उनीहरूले मलाई गाडीमै सियोले कोक्न थाले। त्यसपछि उनलाई नारायणथानको एउटा घरमा लिएर गए। त्यहाँ जाने बित्तिकै आफूमाथि यातना दिन सुरु भएको उनले बताएका छन्। मेरो कपडा खोलेर नाङ्गै पारे। त्यसपछि मेरो आँखा, मलद्वार र लिङ्ग लगायत संवेदनशील अङ्गमा सन्चो दलिदिए। उनीहरूले पाइप काट्ने कैँचीले मेरो लिङ्ग काट्न खोजे, लालबहादुरले भने। आफूलाई छोडिदिन भन्दै धेरै अनुनय गरेपछि आफ्नो लिङ्ग नकाटेको उनले बताएका छन्। त्यसपछि आशिषले अर्को एकजनालाई फोन गरे। उनी आइरन तताउन थाले। केही समयपछि आशिषले फोन गरेका व्यक्ति घरमा आइपुगे। उनीहरूले निवस्त्र बनाएर लालबहादुरलाई सो घरको ग्राउन्ड फ्लोरमा लिएर गए। अब सो घरमा आशिष सहित 6 जना भए। उनीहरूले सन्चो लगाएको शरीरमा आइरनले डाम्न थाले। बिहान 6 बजे अपहरणमा परेका लालबहादुरलाई उनीहरूले 11 बजेसम्म 5 घण्टाभन्दा बढी समय यातना दिए। उनीहरूले लालबहादुरलाई हम्मरले खुट्टामा हाने, सियोले कोपे र तातो आइरनले खुट्टामा डामे। 5 घण्टाभन्दा बढी समयको यातनापछि आशिषले फोन गरेर बोलाएका व्यक्तिले लालबहादुरलाई छाड्न आशिषलाई आग्रह गरे। आज दाईले भनेर तँलाई छोड्दैछु, दाई तेरो लागि भगवान हो, आशिषले लालबहादुरलाई भने। छोड्दै गर्दा उनीहरूले कतै उजुरी गरिस् भने निस्केर आएपछि फेरि उस्तै हाल गरिदिने भन्दै धम्की दिए। कसरी हुन्छ ज्यान जोगाउने ध्याउन्नमा रहेका लालबहादुर हतार हतार लुगा लगाएर त्यहाँबाट निस्के र घर गए। लालबहादुरका अनुसार यो सबै भइरहँदा आशिषले सबै भिडियो रेकर्ड गरेका थिए। घर पुगेर परिवारलाई सबै कुरा बताए, तर उनीहरूले दिएको धम्कीका कारण उजुरी गर्न सकेनन्।
कसैले साथ दिए उजुरी गर्छु भन्ने लागेको थियो, अहिले सिधा कुराले सहयोग गरेको थाहा पाएपछि बोल्ने हिम्मत आयो, लालबहादुरले भने। देउलाकै डरका कारण उनी काठमाडौँबाट अहिले टाढा छन्। आफू पढाइका लागि।
हेर्नु लालबहादुर भाइलाई त यस्तो विधि गरेको थियो त्यसले, धम्की पुलिसको चौकीमा धम्की भन्नु गएछ भने चाहिँ तल म यस्तै गर्छु फेरि यस्तै गर्छु भनेर धम्की दिएर भाइ चाहिँ बिचरा डराएर चाहिँ काठमाडौँमा भ्याली बाहिरबाट त अहिले कुरा गरिरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता यस्तालाई कस्तो गर्ने, यो सुगर ड्याडी भन्छ कि के भन्छ, यस्तोलाई कस्तो गर्ने भाइ सक्छ भने धनधनीको छोराछोरीलाई गर्न, गरिब जनताको किन दुःख दिन्छ भने के, सबले गरिबलाई हेर्ने क्या, धन्य त कहिले छुनु सक्छ भने। पुलिसले समात्यो छ होइन, यसलाई के गर्छ पुलिसले होइन, अब छानबिन गरिरहेको छ। खतरा रहेछ यार यो त फिल्म हलिउड बलिउडमा आमामा रियल लाइफमा हुँदा त कस्तो हुन्छ यार, मान्छेलाई त एकदम उसलाई मान्छेलाई पीडा दिएर चाहिँ उसलाई त आनन्द आउने चाहिँ त्यस्तो टाइपको रहेछ क्या यो चाहिँ। मान्छेलाई पीडा दिने अनि आनन्द आउने के सुगर ड्याडी, त्यस्तो आनन्द आउने के। सुगर ड्याडीको अर्थ भने मतलब चाहिँ कस्तो भने बुढाबुढाहरू छ नि, अब त्यस्तो पैसा भएर चाहिँ रमाइलो गर्नु नपाएको, पहिला कस्तो यङ उमेरमा अब बुढेसकालमा पैसा भएपछि चाहिँ अनि क्लबमा जाने यस्तो यस्तो टाइपको गर्ने। यो कति ठाउँ फिल्म पनि बनाएको छ, साथै घटना पनि छ यो, अहिले नेपालमा पनि आएर यस्तो भयो साथीहरू होइन। त्यस कारणको लागि यस्तो यस्तो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र नयाँ छ भने बेल आइकन बजाउनु नछोड्नु होला र यस्तो यस्तो भिडियो चाहिँ अपडेट गर्नु, अपडेट म सधैँ हाल्छु साथीहरू है त। मैले सधैँ प्रकाश दाईको हाल्थेँ, आज नौलो विषय चाहिँ यो घटना घटाएर जे जे घटना घटाएर राम्रो त्यसको हालिहाल्छु है। म चाहिँ आज त यो सुगर ड्याडीको विषय मात्रै बोलिरहेको छु कथामा है त साथीहरू। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो होला मेरो कहानी? भिडियो अन्तिम समय हेर्नु होला है साथी। एकदम कस्तो छ यार त्यो गर्ने मान्छेलाई कस्तो होला, आइरन बोल्दा कम डाहा हुन्छ यार बोलेर आमामा। अब अझै हेर्नु है भिडियोले के भन्छ।
पबहरू छ, डिस्को छ, जति पनि क्लबहरू छ, त्यहाँ उसको साम्राज्य नै चलिरहेको थियो। खास गरी एलओडी जाने, त्यस्तै अरू ठाउँमा पनि जाने र त्यहाँ उसले आतङ्क मचाउने भन्ने कुरा आएको थियो। र यो सुगर ड्याडी नामले परिचित भएको एकजना आशिष देउला नामको मान्छे रहेछ नि। हुन त यिनलाई प्रहरीले कराप ज्याप बनाएर यी लगायत 5-7 जनालाई पक्रिएर सङ्गठित अपराध र ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन खोजिरहेको वा चलाइरहेको एक्चुअली के हो त्यो अवस्था छ। र अहिले उनी राज्यको हिरासतमा छन्। र यो सुगर ड्याडी भन्ने मान्छे चाहिँ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको स्याडिस्ट, एक प्रकारले भन्ने हो भने अरूलाई पीडा दिएर बहुत रमाउने, आनन्द लिने परपीडक मान्छे रहेछन्। यस्तालाई स्याडिस्ट भन्छ। करुणा नभएको, हृदय नभएको, हर्टलेस, हृदयहीन मान्छेको रूपमा यिनी परिचित छन्। अब उनी कुनै पनि क्लबहरू छिर्दाखेरि ठ्याक्क बुढो देखिने मुखुन्डो लगाउँदा रहेछन्, ठ्याक्कै हनुमानजी जस्तो देखिने, तालु खुइले देखिने। अब सुगर ड्याडीको अर्थ पनि के हो भने धनाढ्य वृद्ध अवस्थाको अथवा अधवैँसे मान्छे जो मनग्गे पैसा छ उसले टिनेजमा पुगेका केटीहरू अथवा महिलाहरूसँग रोमान्स गर्न जति पनि खर्च गर्छ भने त्यसलाई सुगर ड्याडी भनिन्छ। त्यो बा वा हजुरबा उमेरको हुनसक्छ भन्ने कुरो पनि आइरहेको छ। र त्यस्तो यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा।
अब यस्तो यस्तो सुगर ड्याडीलाई चाहिँ अब के गर्ने साथीहरू, सरकारले यसलाई हिरासतमा लिइसकेको साथीहरू, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई के गर्ने, यस्तो विधि गर्छ। हेर्नु छ काठमाडौँमा नि यस्तो भइसक्यो है, फिल्म जस्तो भइसक्यो जीवन यार। पहिला फिल्म हेर्दा लास्ट साँच्चीकै फिल्मले सिकाएको क्या सबै कुरा। यो हलिउडको फिल्ममा ले सिकाएको कि अब इन्डियन फिल्ममा पनि सिकाउँछ। फिल्म सिकेर मान्छे चोर बन्ने यस्तै यस्तै किसिमको बनिन्छ भनौँ न। फिल्मले पनि हरेक कुरा सिकाउँछ कि साथीहरू। त्यस कारणले गर्दाखेरि साथीभाइसम्म जोगिनु होला है, कस्तो साथी बनाउने कस्तो साथी नबनाउने। नयाँ साथी बनाउँदा दुई दिन खाने भनेर उसँग जाने यताउति नगर्नु होला। ग्रुप छ भने होइन विचार गर्नु होला। मैले के भने पढाइ लेखा मान्छे तपाईँहरू आफै बुझिहाल्छ साथीहरू होइन। के भन्न चाहन्छ भने यस्तो यस्तो सुगर ड्याडीलाई के गर्ने अब भनेर कमेन्ट गर्नु र म्यासेज गर्नु होला साथीहरू है त। नयाँ छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म बाई बाई भन्छु। भिडियो कस्तो लाग्यो, एकदम इन्ट्रेस्टिङ लाग्यो होला, रमाइलो लाग्यो होला है। भिडियो एकदम खतरा दुःख लागेको पनि छ तपाईँको होइन। भिडियो हेर्नु होला र यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला है भन्दै आजको लागि चाहिँ म बाई बाई भन्छु। Bye bye.